मैले नेकपा एमालेबाट जिते पनि 14 नम्बर वडाको कुर्सीमा बस्दाखेरि मैले कहिल्यै रङ हेरिनँ, मैले वर्ग हेरिनँ, लिङ्ग हेरेको छैन। म त्यहाँको अभिभावक, मेरो 22,000 मतदाता र 90,000 जना बसोबास गर्ने नागरिकको म एउटा अभिभावक हो, म आमा हो, मैले आमाको रूपमा हेर्नु पर्दछ भनेर मैले सबैलाई बराबर गरेको छु। हेर्नु, मैले विकास निर्माणको काममा जो चाहे त्यो काङ्ग्रेसको, चाहे एमालेको, चाहे माओवादीको, चाहे राप्रपाको, जसले ल्याए पनि मैले ल त्यहाँ बजेट हाल्नु, यो हाम्रो वडा हो, व्यक्ति कौडो वडा हाम्रो, वडालाई सुन्दर बनाउनु छ भनेर म लागेँ। सेवा दिने कुरामा भोलि आउनुहोस् भनेर तिमीहरूले भन्न पाउँदैनौ भनेर मैले कर्मचारीलाई पनि फर्काएँ। भोलि आएन भन, म वडा अध्यक्ष, मेरो कार्यकक्षमा सेवा ग्राहीहरू आउँदा भोलि आएन भन, हुने काम छ भने तुरुन्तै गर, यदि हुने काम छैन भने मेरो छोराले ल्याए पनि म गर्दिनँ भनेर मैले त्यसरी गरेर मलाई अहिले 5 वर्षको अवधिमा अरू त अब राम राज्यमा रामचन्द्रको त कमी कमजोरी थिए भाइ, हामी कलियुगको मानव हो होइन, कमी कमजोरी होलान्, मैले नजानेर गरेको पनि हुन सक्छु, तर म चाहिँ आत्मसन्तुष्टि छ मलाई। मलाई मेरो जनताको मैले अवसर पाएँ, मैले काम गर्ने अवसर पाएँ जनतालाई। यही बेलामा कोभिडको महामारी, मैले 4000 कोभिडका बिरामी हुँदा पनि मैले फोन गर्न खोजेर गरेको छु। मैले प्रत्येक बिरामीलाई मैले आश्वासन दिएको छु, म वडा अध्यक्ष, अहिले अक्सिजन छैन, हस्पिटल छैन भनेर नआत्तिनु, तपाईँहरूलाई मैले जसरी पनि हस्पिटल पुऱ्याउँछु भन्दाखेरि बिरामीले के भन्नुभयो, आधा रोग त हाम्रो ठिक भयो हजुर, हामीलाई फेरि हस्पिटल पाइँदैन कि भन्ने थियो, हाम्रो अभिभावकले हस्पिटलको जिम्मा मैले लिन्छु भनिदिनु भयो, आधा रोग हामीलाई यसैमा ठिक भयो पनि भनेर भन्नुभयो बिरामीले।
कर्म गर्दा फलको आश नगर्ने उनी भन्छन्। बाँकी जीवनभरि सेवामै बिताउने उनको अठोट पनि छ। सामाजिक रूपान्तरणमा आफ्नो अग्रणी भूमिका रहेको भन्ने उनी कुनै समय कम्युनिस्ट नेताको जीवन रक्षाका लागि लड्ने गरेकी थिइन्। राजनीतिमा श्रीमान परिवारको साथ सहयोग पाएकी शोभालाई यो देशको एकपटक नेतृत्व गर्ने सपना रहेको छ।
ल 10 वर्ष म सक्रिय राजनीति गर्न सक्छु, हेर्नु मलाई हिम्मत छ। म एउटा उमेरले पनि हुँदैन मान्छेको, फिजिकली म योगा पनि गर्ने, म व्यायाम पनि गर्ने, म दौड एथलेटिक्सको केन्द्रीय सदस्य पनि हो। म अहिले यो उमेर मेरो यति भए पनि 10 वर्ष कान्छो जस्तो देखिन्छु म अहिले। म 10 वर्ष सक्रिय राजनीति गर्न सक्छु र फेरि पनि म जनताको सेवा गर्छु सकन्जेरी। म जनताकै सेवामा म तल्लीन छु, हुन्छु पनि। मलाई अहिले अब म मेरो घरायसी वातावरणले पनि मलाई एकदमै म असाध्यै फ्री छु, म बिन्दास। म बिहान 7 बजे 4 बजे घरबाट निस्केर बेलुका 10 बजे आउँदा पनि मलाई मेरो विश्वास छ, मेरो श्रीमानलाई, मेरा परिवारलाई मलाई रोकटोक छैन। हेर्नु, म एकदम बिन्दास पाराको छु। मेरो जेठा छोराको परिवार अमेरिका छ, कान्छा छोराको परिवार अस्ट्रेलिया थिए, अहिले 1.5 वर्ष 2 वर्ष भयो अहिले यहीँ काठमाडौँ घरमा आएका छन्। अब म पठाउँदिनँ। अनि मेरो घर परिवार म अब जनताकै सेवामा म सामाजिक काममा नै लागेको पहिले पनि अब पनि म लाग्छु। र पार्टीले टिकट दियो भने म सक्रिय राजनीतिमा म अझै पनि म सेवा गर्न, जनताको सेवामा म लाग्छु भन्ने मलाई एकदम इच्छा छ।
हवस् त श्रोता, आजको निर्धारित समय सकियो। भोलि फेरि फरक विषयवस्तुका साथमा हाम्रो भेट हुनेछ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म सन्तोष बिदा हुन्छु। तपाईँको यो साता सुखमय बितोस्। शुभरात्रि।